प्यासन के छ त्यसलाई फलो गर्नुहोस् होइन। तपाईँले प्यासनलाई फलो गर्नुभयो भने त्यसमा बेस्ट अचिभ गर्न सक्नुहुन्छ। बेस्ट अचिभ गरेपछि यो संसारै तपाईँको घर भइदिन्छ क्या। अस्ट्रेलियाको पिआरलाई मात्रै तपाईँ कुर्नुपर्ने हुँदैन। 6जना मिनिस्टर्स अगाडि हुनुहुन्थ्यो। International students are your customers. International स्टुडेन्टहरूले गर्दाखेरि अस्ट्रेलियामा अहिले 200,000 भन्दा बेसी जबहरू क्रिएट भएको छ क्या।
पिटर डटनको जहिले पनि एगेन्स्ट इमिग्रेसन पोलिसिजहरू उहाँ बोल्नुहुन्छ, जहिले पनि त्यही सुन।
इन्टरनेसनल स्टुडेन्टले 2-3 गुणा बेसी फी तिर्छन् र यहाँको डोमेस्टिक स्टुडेन्टहरूले पढ्नको लागि पनि त्यो फीले इनेबल गरेको छ क्या। खास भन्ने
उहाँले त्यस्तोमा रिफर गरिदिनुहुन्छ जहाँबाट उहाँलाई कमिसन आउँछ। This is the reality of it.
बाहिर रहेर एउटा कलेजले 45% कमिसन दिइरहेछ, एउटाले 15% कमिसन दिएछ भने
डर मनमा के हुन्छ, यही मेरो काम गयो भने पनि नेपालमा इन्स्टलमेन्ट पठाउनु पर्ने हुन्छ, नेपालबाट फोन आउँछ, छोरा छोरी कहिले पठाइदिन्छौ, इन्स्टलमेन्ट हाल्नु छ भनेर।
इन्जिनियर बन्न खोजेको मान्छेलाई नर्स चाहिँ बनाउनलाई चाहिँ ब्रेन वास नगरिदिनुहोस्। नर्सिङ पढ्न गएको स्टुडेन्टलाई चाइल्ड केयरमा हालिदिएको छ। तपाईँको लाइफको डिसिजन चाहिँ कुनै कन्सल्टेन्सी अथवा कसैले गर्ने होइन। त्यसको बोर्डमा म चुनाव जितेर गएँ, एउटा अप्सन थियो। अर्को अप्सन अब म 20 वर्ष 40 वर्ष कुर्नुपर्छ क्या। नेपालबाट अप्लाई गर्ने बेलामा भिजा लाग्दैन भन्ने थियो। कन्सल्टेन्सीले त तपाईँको अस्ट्रेलियाको भिजा लाग्यो भने म कामै गर्न छोडिदिन्छु नि भन्नुभएको थियो।
ओहो, जीवनमा यहाँले पुरा गर्न नसक्नु भएको काम अहिलेसम्म? नमस्कार, म कमला, the canvas हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई यो अर्को एपिसोडमा हार्दिक स्वागत छ। आज पनि म एक विशेष गेस्ट, इन्सपायरिङ गेस्ट लिएर यहाँहरूको सामु उपस्थित भइसकेको छु। आज हामीसँग जोडिनु भएको अतिथि एक युथ लिडर हुनुहुन्छ। एक दशकभन्दा लामो समयदेखि उहाँ एडभोकेट फर इन्टरनेसनल स्टुडेन्ट रहिरहनु भएको छ र आफ्नो आवाज बुलन्द बनाइरहनु भएको छ, not only in our community but in a bigger platform in Australian with Australian policy makers. उहाँ 2016मा International Student of the Year पनि भइसक्नु भएको छ। उहाँ युटिएसको सम्भवतः एउटा मात्रै नेपाली हुनुहुन्छ जो डिसिजन मेकिङ बोर्डमा पनि इलेक्ट हुनुभएको छ। उहाँ सिसा यानि कि Council of International Student in अस्ट्रेलियाको फर्मर नेसनल प्रेसिडेन्ट पनि हुनुहुन्छ। उहाँको प्रोफाइल एकदमै ह्युज छ, एकदमै इन्सपायरिङ पर्सन उहाँ हुनुहुन्छ विजय सापकोटाज्यू। आउनुहोस्, सबै मिलेर उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार विजयजी,
नमस्ते, thank you for invitation.
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ।
यहाँ 2013मा अस्ट्रेलिया आउनुभयो।
हजुर
2015मा अलरेडी आफ्नो एउटा नाम बनाइसक्नु भएको थियो।
हजुर
त्यो मैले यहाँलाई फलो गरेको 2015देखि हो सम्भवतः।
हजुर
एक दशक लामो समय betterment of international student in Australia भनेर you have always been, I think it's fair to say you are a spokesperson, advocate for international student.
हजुर
2013मा आउनुभएको, 2015मा एउटा आफ्नो छुट्टै नाम बनाइसक्नु भएको मान्छे यहाँ हुनुहुन्छ। अब मान्छेलाई अस्ट्रेलिया आइसकेपछि कसरी चाहिँ आफ्नो लाइफ सेटल गरौँ, कसरी मेरो लाइफ बेटर हुन्छ भन्ने सोचाइ धेरै हुन्छ जस्तो लाग्छ।
हजुर
यहाँ त्योबाट मोडिएर स्टुडेन्ट लिडरसिपतिर लाग्नुभयो, कसरी I can represent this community of people भनेर त्यतातिर चाहिँ यहाँको झुकाव भयो।
हजुर।
यो स्टुडेन्ट लिडरसिपमै लाग्छु भनेर चाहिँ कसरी स्टार्ट भयो यहाँ?
म खास अस्ट्रेलियामा 2013मा आउने बेलामा चाहिँ मेरो त्यति राम्रो एकाडेमिक प्रोफाइलिङ चाहिँ थिएन नेपालमा होइन। It took me about 5 years to finish my +2, so I studied in 4 different colleges. अनि अस्ट्रेलिया गएपछि I knew that I was smart, I was talented, and जहिले पनि त्यो लिडरसिप र अरूको रिप्रेजेन्टेसनको चाहिँ भोक थियो, तर त्यो नेपालको एकाडेमिक डकुमेन्टले त्यो रिफ्लेक्ट चाहिँ गरेको थिएन होइन। अनि यहाँ आउँदा बित्तिकै चाहिँ I really wanted to go beyond horizons and represent my fellow cohorts. म सुरुमा युटिएस इनसर्चबाट सुरु गरेँ। त्यहाँ चाहिँ युटिएस इनसर्च एक्टिभिटिज क्लब, विभिन्न चाहिँ त्यो भलन्टियरिङको चाहिँ सायद त्यो एकदमै सानो लेभलको भलन्टियरिङबाट चाहिँ सुरु गरेँ र स्टुडेन्ट काउन्सिल सबैभन्दा सुरुमै मैले खास इन्टरनेसनल स्टुडेन्ट भन्दा पनि इन्टरनेसनल र डोमेस्टिक स्टुडेन्ट दुइटैको चाहिँ बढी थियो मेरो युनिभर्सिटीभित्र। त्यो स्टुडेन्ट एसोसिएसनको प्रेसिडेन्ट भएर निर्वाचित भएर काम अगाडि बढ्दै गरेँ। तर मोस्ट इम्पोर्टेन्टली मलाई आएपछि नै अथवा मेरो चाइल्डहुडबाट नै भनौँ, मलाई अन्यायमा परेको अथवा चाहिँ बुलिड भएको हुन्छ नि, अथवा भेदभावहरू भएको यो मलाई पहिलेबाट मन नपर्ने। अनि आउँदा बित्तिकै लाइक इन्टरनेसनल स्टुडेन्टको डोमेनमा एकदमै धेरै डिफ्रेन्सेसहरू थियो। अनि म खास यहाँभन्दा अगाडि अरू केही सेक्टरमा चाहिँ इन्भल्भ थिएँ। नेपालमा हुँदाखेरि आउँदा बित्तिकै नेरेटिभै कस्तो रहेछ भन्दा हाम्रो समुदायमा कहाँ पढ्छस्, के छ करियर प्लान भन्दा पनि सिधै कहाँ काम गर्छस्, कति ठाउँमा काम गर्छस् भन्ने नेरेटिभ थियो। अनि त्यो नेरेटिभले चाहिँ मलाई चाहिँ एकदमै चाहिँ अपसेट पनि बनाइरहेको हुन्थ्यो कि ओके, नेपाली स्टुडेन्टहरू यत्रो छौँ, मैले त जम्मा 52% ल्याएर अस्ट्रेलिया आएको हो, अरू स्टुडेन्टहरू त अब धेरै मभन्दा धेरै स्मार्ट स्टुडेन्टहरू हुनुहुन्छ, होइन? So I really wanted to lead by example and take on a new journey, but at the same time मेरो जुन चाहिँ रिप्रेजेन्टेसनको बुक थियो र स्टुडेन्ट अथवा आफ्नो वरिपरिको चाहिँ त्यो अन्याय व्यथितिहरू अथवा चाहिँ इन्टरनेसनल स्टुडेन्टलाई जसरी चाहिँ ट्रिट भइरहेको थियो, त्यसको लागि चाहिँ एउटा I really wanted to represent them and be a voice for the cohorts. I started off from my university, but then त्यो यात्रा बढ्दै गयो, बढ्दै गएर नेसनल लेभलमा स्टुडेन्ट रिप्रेजेन्टेसनमा पुग्यो।
अब अहिले आउँदै गर्नुभएका नयाँ स्टुडेन्ट अथवा अस्ट्रेलियामै बेस्ड रहनुभएका international student, if they want to connect with you or take this student leadership, how can they do that?
हजुर, अहिले चाहिँ मैले मेन्टर पनि गरिरहेको छु स्टुडेन्टहरूलाई डिफ्रेन्ट कन्ट्रीहरूको, चाइना, युगान्डादेखि लिएर विभिन्न कन्ट्रीहरूको। सो यो चाहिँ मेरो फ्री सर्भिस पनि हो। अनि म जाँदाखेरि चाहिँ भर्याङको बाटो गएको थिएँ भने अहिले आउने स्टुडेन्टहरूलाई चाहिँ म लिफ्टको व्यवस्था गराइदिएको छु जस्तो लाग्छ, होइन? So all they have to do is reach out to me via my website, bijay.com.au भन्ने छ, त्यहाँ एउटा कन्ट्याक्ट फर्म छ, अथवा contact@bijay.com.auमा मलाई इमेल गर्नुभयो भने र if possible नेपालबाट अस्ट्रेलिया आउनभन्दा अगाडि नै चाहिँ कनेक्ट हुनुभयो भने झन् कुन इन्स्टिट्युसनमा पढ्ने र कसरी चाहिँ त्यो लिडरसिपको, यदि स्टुडेन्ट लिडरसिपमा विशेष गरी इन्ट्रेस्टेड हुन्छ भने चाहिँ त्यो पाथवेको लागि चाहिँ म एकदमै free support, no if no buts. I am really happy to share with them, even share my connections. उनीहरूलाई हेल्प गर्न चाहिँ म एकदमै एक्साइटेड र तत्पर नै छु। I really want Nepalese students to take this opportunity actually, किन भन्दा लगभग म सिसाको प्रेसिडेन्टबाट निक्लेको 4 वर्ष भइसक्यो। We produced so many leaders in other communities. Nepali विद्यार्थीहरूले चाहिँ त्यो अपर्च्युनिटी लिन पाउनु भएको छैन जस्तो लाग्छ। So please keep in touch भन्न चाहन्छु तपाईँको कार्यक्रम मार्फत।
यहाँले सिसा भनिरहँदाखेरि Council of International Student in Australia, यहाँ एक कार्यकाल त निर्विरोध अध्यक्ष बन्नुभएको छ, त्यसपछि फेरि इलेक्टेड अध्यक्ष बन्नुभएको छ।
हजुर,
यहाँ युटिएसको डिसिजन मेकिङ बोर्डको अघि मैले इन्ट्रोडक्सनमा पनि भनिहालेँ, सम्भवतः पहिलो एउटा इलेक्टेड नेपाली रिप्रेजेन्टेटिभ हुनुहुन्छ। यहाँ एकताका एउटा न्युज पनि भाइरल भएको थियो, विजय त हाम्रो प्राइम मिनिस्टरको सल्लाहकार समितिमा पुग्नु भएछ भनेर न्युज पनि एउटा भाइरल भएको थियो। यो 17 वर्षको यात्रामा यहाँको एचिभमेन्टहरू धेरै छन् जस्तो मलाई लाग्छ।
हजुर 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 thank you, thank you.
As a Nepali we are very proud to have you. यो जर्नी यसो रिफ्लेक्ट गर्नुपर्दा कसरी गर्नुहुन्छ होला?
यो एकदमै मिक्स छ, हर्डल्सहरू छ, होइन? अब had really really good memories, जस्तो अस्ट्रेलियाको सबभन्दा एक्सपेन्सिभ होटेलमा बस्नेदेखि लिएर, होइन, अलवेज अन बिजनेस क्लास, एक वर्षमा 100वटा फ्लाइट्स अथवा प्रिमियम गाडी चढ्ने पनि अनुभव भयो अर्गनाइजेसनल लेभलमा। पर्सनल लेभलमा कति टाइम चाहिँ पैसै हुन्थेन, किन भन्दा तपाईँहरूलाई थाहा छ, म आफै नै इन्टरनेसनल स्टुडेन्ट थिएँ। अनि फाइनेन्सियल स्क्यारसिटी चाहिँ त्यो च्यालेन्जेस चाहिँ भइरहेको थियो कि अब युनिभर्सिटी जानु पऱ्यो, एट the same time अब अरूहरूले काम गरेर कमाइरहेको थियो भने मेरो त चाहिँ अर्गनाइजेसनले स्टाइपेन्स दिन्थ्यो, अनोरारियम हुन्थ्यो, तर त्यो सफिसियन्ट हुन्थेन। ह्याभिङ सेड that, रिप्रेजेन्टेसनको जर्नी चाहिँ it's been fantastic and I really really love it. मैले आफ्नो सेल्फ रिफ्लेक्ट गर्ने अपर्च्युनिटी पनि पाएँ जस्तो लाग्छ। मलाई चाहिँ केमा सेटिस्फ्याक्सन हुँदो रहेछ भन्दाखेरि if I bring impact in the lives of thousands of people and without them actually knowing it, के त्यो ब्युटिफुल हो। जस्तो अहिले कति धेरैजना मान्छेहरू रिजनलमा जानुभएको छ नि, होइन? रिजनलमा गएर पोइन्ट्स आएर अनि पर्मानेन्ट रेजिडेन्सीको पाथवे छ अथवा रिजनलमा चाहिँ 2 वर्षको साटो 4 वर्ष पिएसडब्ल्यू भिजाहरू जुन भएको थियो, त्यो बेलामा म यहाँको त्यही प्राइम मिनिस्टरको एडभाइजरी बोर्ड, तपाईँले अघि भन्नुभयो, त्यो कमिटीको मिटिङमा थिएँ। छजना मिनिस्टर्सहरू हुनुहुन्थ्यो, म मात्रै थिएँ क्या त्यो कमिटीमा सबैभन्दा यङ्गेस्ट अनि कालो देखिने पनि। अनि उनीहरूले, म एकदमै एग्रेसिभ थिएँ त्यो बेलामा, अलि स्टुडेन्टको प्रेसर पनि हुने, अनि अब मेरो त युनिभर्सिटीभित्रको स्टुडेन्ट लिडरले पनि केही गर भन्ने चाहिँ एउटा प्रेसर त सधैँ भइरहेको थियो। अनि त्यति बेला I really wanted them to take an action कि हुन्छ नि, इन्टरनेसनल स्टुडेन्टलाई रिजनलमा पुस गर्नुपर्छ भन्ने थियो क्या त्यो बेलामा। सिटी एरिया बिजी भयो, so we have to push international students in regional areas. अनि त्यो बेलामा I was really really vocal. ल, मैले अघि नै भनिहालेँ, छजना मिनिस्टर्स अगाडि हुनुहुन्थ्यो होइन, अनि अरू सबै सेक्टरको लिडर्सहरू हुनुहुन्थ्यो। I was like नेरेटिभहरू दिएँ, क्यानाडा न्युजिल्यान्डमा यो भइरहेछ, यहाँ यो भइरहेछ होइन, we really really need to get some incentives. International students are your customers, they are not हुन्छ नि, उनीहरूलाई चाहिँ पुस गर्नुपर्छ भनेर चाहिँ त्यो हिसाबले ट्रिट गर्नु मिल्दैन। They are high paying international students होइन, डोमेस्टिक स्टुडेन्टभन्दा बेसी फी पे गरिरहेछ, यहाँको यत्रो इकोनोमीमा कन्ट्रिब्युट गरिरहेछ भनेर चाहिँ नेरेटिभ भएपछि okay, what do you propose भन्दा give them at least five extra migration points, अनि त्यसपछि न्युजिल्यान्डको जस्तो एक्स्ट्रा पिएसडब्ल्यू। अनि त्यो बेलामा म क्यानबराबाट जब सिडनी फिर्ता भइरहेको थिएँ, मेरो प्लेनको सिटमा चाहिँ एकजना इन्टरनेसनल स्टुडेन्ट थियो and I felt very delighted कि ऊ खास त्यो यस्तो भयो भने कस्तो हुन्छ होला, मैले उसलाई सोधिराखेको थिएँ। अनि इभेन्चुअली आफ्टर फ्यु मन्थ्स चाहिँ त्यो पोलिसी इम्प्लिमेन्टेसन भयो र अहिले त अब more than 30, 40, 50,000 मान्छे रिजनलमा गएर सायद त्यही प्याथवेबाट चाहिँ पर्मानेन्ट रेजिडेन्सी लिनुभयो होला अथवा आफ्नो करियर ग्रो गर्नुभयो होला। सो रिप्रेजेन्टेसन र त्यसको आउटकम आउन चाहिँ टाइम लाग्छ। कतिवटा मुद्दाहरू थियो जुनमा मैले कङ्क्रिट गभर्मेन्ट पोलिसी चेन्जेसहरू गराउन सकिनँ अथवा मेरो सङ्गठनले सकेन। जस्तो वर्क प्लेस एक्सप्लोइटेसन अहिले पनि छ नि, अब नेपालीदेखि लिएर कम्युनिटीमा बाहिर मान्छेलाई थाहा नै छैन कि अब अस्ट्रेलियाको आवरली वेजेसहरू के हो। आज पनि पब्लिक हलिडेमा छौँ हामी यहाँ होइन। अब यो यति बेला काम गर्दाखेरि सायद कुनै विद्यार्थी त्यहाँ $20मा काम गरेर होला क्या होइन। सो अझै पनि त्यस्तो की मुद्दाहरू एड्रेस चाहिँ भएको छैन, तर त्यो केही सानसानो मुद्दाहरू चाहिँ एड्रेस भएको थियो। अनि त्यो एड्रेस हुँदाखेरि चाहिँ really used to feel very satisfied. मेरो टिम हामीहरू त्यहीमै रिफ्लेक्ट गर्थ्यौँ। हामी यत्रो स्टुडेन्ट भएर कोही त मेरो टिम मेम्बरमा त धेरै जसो पिएचडी गरिराखेको, एकदम प्रेसर भइराख्ने अनि एकदम आउटस्ट्यान्डिङ लाइक स्मार्ट स्टुडेन्ट्सहरू पनि थियो, उनीहरूलाई त एकाडेमिकली नै पर्फर्म गर्नु पनि प्रेसर, पिएचडीको त्यसै चलिरहेछ, यतापट्टि चाहिँ अब स्टुडेन्ट रिप्रेजेन्टेसन भनेको छ नेसनल बिग बडी हो, अनि त्यसमा फुल टाइम भन्दा पनि बेसी जस्तो चाहिँ टाइम जान्थ्यो। अनि तर यो सानसानो केही चेन्जेस भइदियो अथवा त्योले चाहिँ एकदमै चाहिँ आत्मसन्तुष्टि हुन्छ। अहिले पनि I actually go to bed feeling very well क्या, अनेस्टली भन्दाखेरि खुसी लाग्छ, त्यही हो।
I always knew, होइन, you are very vocal about अब betterment of international student in Australia.
हजुर,
तर यो पोलिसी चेन्ज गर्नुभयो, there was an input from you or that shift came from you, त्यो चाहिँ म अवेर थिइनँ। एकदम खुसी लाग्यो त्यो सुनेर पनि।
thank you, thank you.
Recently पनि यो सिडनी मर्निङ हेराल्डमा यहाँको न्युज फिचर भएको छ नि त, यहीसँग यहाँले आफ्नो भोइस चाहिँ क्लियरली राख्नु भएको छ, international student contributing towards community, why are we discriminating भनेर।
हजुर, एक्ज्याक्टली। सो रिसेन्टली अथवा भनौँ time and again if you see my name like Vijay Sapkota अनि अहिले प्राइम मिनिस्टरको उम्मेदवार जस्तो पिटर डटन होला अथवा लेबर पार्टीको बिल सर्टन, विजय सापकोटा, बिल सर्टन गर्नुभयो भने अथवा चाहिँ विभिन्न लिडरहरू त्यो किवर्ड गुगलमा हाल्नु भने त देख्नुहुन्छ होइन।
Time and again हो।
Most of the leaders use international students as scapegoats होइन। I've got good relations with both parties होइन, पोलिटिकल लेभलमा चाहिँ, तर इन्टरनेसनल स्टुडेन्टको कन्टेक्समा चाहिँ केही कुरा भइहाल्यो, चुनावी यताउति माहौल भयो कि इन्टरनेसनल स्टुडेन्टलाई त्यो के भन्छ खाल्टोमा हालिदिइहाल्ने खालको सर्कमस्टान्सेस थियो। सो पिटर डटनले रिसेन्टली के भन्नुभयो भन्दा हाउसिङ क्राइसिस चाहिँ मा चाहिँ इन्टरनेसनल स्टुडेन्टहरू चाहिँ रेस्पोन्सिबल छ टाइपको इन्डाइरेक्ट कमेन्ट गर्नुभयो। अनि त्यसपछि I was really really annoyed. अनि मलाई चाहिँ सिडनी मर्निङ हेराल्डको एकजना जर्नलिस्टले कन्ट्याक्ट गर्नुभयो अनि "Vijay, what you have to say about this?" भन्दाखेरि मैले भने कि होइन, इन्टरनेसनल स्टुडेन्टको यत्रो ब्रोडर कन्ट्रिब्युसन खै होइन रेकगनाइज गरेको खै, त्यो मेसेजिङ गरेको? अनि पोलिटिसियन्सले गर्दाखेरि एजुकेटेड पपुलेसनले त थाहा छ उनीहरूलाई, इन्टरनेसनल स्टुडेन्टहरूले गर्दाखेरि अस्ट्रेलियामा अहिले 200,000भन्दा बेसी जबहरू क्रिएट भएको छ क्या, अनेस्टली भन्नुपर्दाखेरि होइन, जुन इन्टरनेसनल स्टुडेन्टले नै गरे जब होइन, त्यो बाहिर नन इन्टरनेसनल स्टुडेन्टहरूले गर्दा गरिरहेको जबहरू छ। On top of that international स्टुडेन्टले soft डिप्लोमेसीमा help गर्छ। जस्तो म नेपाल गएँ भने अस्ट्रेलिया र नेपालको फाइदाको लागि केही गरौँ है भन्ने जहिले पनि हुन्छ क्या। तपाईँ हामी सबैजनाको त्यो एउटा माइन्डसेट हुन्छ। सो सफ्ट डिप्लोमेसीमा चाहिँ अब कन्ट्रिब्युसन हुन्छ। अर्को इन्टरनेसनल स्टुडेन्टको यहाँको अरू इकोनोमिक सेक्टरहरूमा, जस्तो टुरिज्ममा एभ्री इन्टरनेसनल स्टुडेन्ट ग्रेजुएट हुँदाखेरि उसको घरबाट एकजना दुईजना कोही न कोही आउँछ, अस्ट्रेलिया आउँछ चाहिँ ग्रेजुएसन सेरेमनी एटेन्ड गर्नको लागि, होइन? अथवा अरू सेक्टरहरू छ क्या, हस्पिटालिटी, टुरिज्मदेखि लिएर यावत सेक्टरहरूमा चाहिँ इन्टरनेसनल स्टुडेन्टको म्यासिभ कन्ट्रिब्युसन छ। अनि त्यो इकोनोमिक स्केल हेर्ने हो भने अहिले जुन 50 बिलियन डलरको एजुकेसन सेक्टर भन्छ नि, त्योभन्दा बेसी छ क्या खास, and that's really really massive. त्यो नेरेटिभ दिनुको साटो पोलिटिसियन्सहरूले time and again international students are responsible for housing crisis अथवा whatever, त्यो मेसेजिङले के हुन्छ भन्दा त्यो जसलाई एकदमै चाहिँ रेस्पेक्ट गरेर ट्रिट गर्नुपर्ने इन्टरनेसनल स्टुडेन्टहरू छ नि, उनीहरूलाई त यहाँको पपुलेसनले त चाहिँ घृणाको दृष्टिकोणले हेर्ने भयो, यसले हाम्रो युनिभर्सिटीमा फी ठाउँ खाइदियो भन्ने सोच्ने भयो नि त। जबकि इन्टरनेसनल स्टुडेन्टले दुई तिन गुणा बेसी फी तिर्छन् र यहाँको डोमेस्टिक स्टुडेन्टहरूले पढ्नको लागि पनि त्यो फीले इनेबल गरेको छ क्या खास भन्यो भने, होइन? सो त्यो नेरेटिभले इभेन्चुली अस्ट्रेलियन इन्स्टिट्युसनलाई घाटा पुग्छ, होइन? त्यसले कसैलाई पनि फाइदा चाहिँ गर्दैन फेरि, एक्सेप्ट पोलिटिसियनलाई उसको अब भोट पाउनको लागि त्यो चाहिँ ब्लाइन्ड फलोवर्सहरू ग्यादर गर्न बाहेक त्यसले कसैलाई पनि फाइदा गर्दैन। किनभने यहाँ हजारौँ इन्स्टिट्युसन्स, कलेजेसहरू छ चाहिँ, त्यो त अस्ट्रेलियन सिटिजनहरू अथवा यहाँको पर्मानेन्ट रेजिडेन्टहरूको हो नि त। युनिभर्सिटीहरू त अस्ट्रेलियनको हो नि, इन्टरनेसनल स्टुडेन्टको त होइन। सो त्यस्तो खालको नेरेटिभले चाहिँ यहीँको जनतालाई नै इन्डाइरेक्टली इम्प्याक्ट पर्छ। अभियसली इन्टरनेसनल स्टुडेन्टलाई धेरै नै पर्ने भयो, होइन? तर अन टप अफ that त्यस्तो इम्प्याक्ट पर्छ। सो त्यो नेरेटिभ चाहिँ चेन्ज गर्नुपर्छ। इन्टरनेसनल स्टुडेन्टले के भ्याल्यु ल्याएको छ त भन्ने कुराको नेरेटिभ चाहिँ पोलिटिसियन्सहरूलाई चाहिँ एजुकेट गर्नुपर्छ र they should be aware of that, होइन? जहिले जे मन लाग्यो त्यही भन्दैछ। अनि कहिले मेलबर्नमा एट्याक भइरहेको हुन्छ, कहिले कुनै रिजनल एरियामा, Chinese, I'm not talking about only Nepalese students, अरू कन्ट्रीको विद्यार्थीहरू विभिन्न हेरासमेन्टमा परेको न्युजहरू आएको आइगर्छ, यस्तै कारणले गर्दा हो।
यहाँले पिटर डटनको कुरा गरिहाल्नुभयो। अब फेडरल इलेक्सन आउँदैछ, पिटर डटन रिप्रेजेन्टेटिभ हुनुहुन्छ as a prime minister.
हजुर,
What do you think the future of international student will be? Because Peter डटनको जहिले पनि एगेन्स्ट इमिग्रेसन पोलिसिजहरू उहाँ बोल्नुहुन्छ, जहिले पनि त्यही सुन्नमा आएको छ।
म पोलिटिकल कमेन्ट चाहिँ गर्दिनँ। अभियसली पिटर डटन, एन्थनी एल्बनिज, अहिले अब लेबरको गभर्मेन्ट हुँदाखेरि नै एजुकेसन सेक्टरमा ड्रास्टिक चेन्जेसहरू आएर विभिन्न एजुकेसन इन्स्टिट्युसन्सहरू त अहिले सफर गरिराख्नु भएको छ, होइन? सो टु बी अनेस्ट, यो एउटा डिफ्रेन्ट बल गेम हो जहाँ चाहिँ I really believe कि अस्ट्रेलियाको प्राइम पोलिटिसियन्सहरू सबै पार्टीको, they really need to be educated, होइन? इन्टरनेसनल एजुकेसन सेक्टरसँग चाहिँ काहीँ न काहीँ उनीहरू डिस्कनेक्ट भएको र त्यो सेक्टरको चाहिँ एक्चुअल भ्याल्यु चाहिँ रेकगनाइज नगरेको भन्ने चाहिँ मलाई लाग्छ। So I'm not just pointing the gun on Peter Dutton, तर चाहिँ ओभरअल नै, having said that, there are some really really good politicians too, होइन?
Peter Dutton,
जसले चाहिँ they actually recognize the value of international education sector and international students.
probably they've seen them grassroot levelमा नि त।
Exactly.
तर generally, what do you think the future of international student in Australia is? The challenges they have recently?
I really am very skeptical about future bright छ जस्तो लाग्छ, होइन? Obviously we have to be very positive, तर जुन रेसियोमा जानुपर्ने थियो, जस्तो मै सिसाको प्रेसिडेन्ट भएको 5 इयर्स भयो, होइन? अनि वर्क प्लेस एक्सप्लोइटेसन जस्ता इस्युहरू यथावतै छन्, होइन? अहिले पनि इन्टरनेसनल स्टुडेन्टहरू बाध्य छन् थोरै पैसामा काम गर्नको लागि। अनि अहिले पनि इन्टरनेसनल स्टुडेन्टहरू डराइरहेछन् कम्प्लेन गर्नको लागि, यदि कसैले उनीहरूलाई एक्सप्लोइट गरेको छ भने। हामीहरूले सिसामा हुँदाखेरि इमिग्रेसन अथवा त्यति बेला डिआइबिपी भन्थ्यो, Department of Immigration Border Protection, अहिले चाहिँ डिपार्टमेन्ट अफ होम अफेयर्स भन्छ। होम अफेयर्सलाई अनि फेवर ओम्बड्सम्यान भन्ने निकाय छ, यो चाहिँ जुन काममा शोषण भयो भने कम्प्लेन गर्ने निकाय, उनीहरूलाई सँगै राखेर हामीले केसम्म गरेका थियौँ भन्दाखेरि, मेरै सम्मेलनमा हो कि इन्टरनेसनल स्टुडेन्ट वर्क प्लेस एक्सप्लोइटेसनमा पऱ्यो भने र उसले क्यासमा काम गरेको छ अरे, उसले ल चाहिँ 20 आवर्सको साथ 40 आवर्स काम गरेको छ अरे, होइन? त्यो कारणले म्याक्सिमम् एक्सप्लोइट हुने हो। उनीहरूको के हुन्छ, भिजामा इम्प्याक्ट नहुने सिचुएसन हुन्छ कि हुँदैन भन्दाखेरि हामीहरूले चाहिँ we actually lobby to make sure कि फेवर ओम्बड्सम्यानको documentation is separate to Home Affairs, होइन? सो उनीहरूले रेकर्डिङमै भनेको छ कि स्टुडेन्टले यदि फेवर ओम्बड्सम्यानमा कम्प्लेन गर्यो भने उनीहरूको चाहिँ भिजामा चाहिँ केही पनि स्क्रुटनी हुँदैन। तर त्यो भन्दै गर्दा नि अहिले फेवर ओम्बड्सम्यानमा तपाईँ कम्प्लेन गर्न जानुहोस्, 4 महिना 6 महिना कुर्नुपर्छ क्या।
अथवा चाहिँ धेरै टाइम तपाईँले कुर्नुपर्ने हुन्छ। स्टुडेन्टलाई त भर्खरै क्राइसिस भइरहेको हुन्छ। अनि स्टुडेन्टको साइडबाट पनि मिस्टेक के छ भन्दाखेरि they really scared to move ahead हुन्छ नि। अब न्यायको लागि लड्नु छ भने चाहिँ you have to be able to take the risk as well, होइन? ह्यासल होला, कहीँ जानु पर्ला, 2 घन्टा धेरै टाइम चाहिँ जाला, तर त्यो न्यायको लागि लड्नुको लागि चाहिँ ब्याकफुटमा चाहिँ बस्नु हुँदैन जस्तो लाग्छ।
मलाई चाहिँ के लाग्छ भने नि, यो it's fair to say exploit भयो भने गएर फेयर वर्कमा कम्प्लेन गर, तर मोस्ट अफ the हामी नेपाली, म अरू अरू इन्टरनेसनल स्टुडेन्टको बिहाफमा त बोल्न सक्दिनँ, तर हामी धेरै जसो ऋण गरेर आएका हुन्छौँ के।
हजुर।
नेपालमा इन्स्टलमेन्ट पठाउनु पर्ने हुन्छ, यहाँ लिभिङ एक्सपेन्सेस हाई छ।
हो।
अब डर मनमा के हुन्छ, यही मेरो काम गयो भने पनि what am I going to survive on tomorrow? Basic needs त मेरो फुलफिल हुनु पऱ्यो नि त। नेपालबाट फोन आउँछ, छोरा छोरी कहिले पठाइदिन्छौ, इन्स्टलमेन्ट हाल्नु छ भनेर।
हो।
I think that's stopping them more जस्तो चाहिँ मलाई लाग्छ कि।
हो, I totally agree with you. अनि त्यो सँगसँगै के चाहिँ पनि हो भन्दा मैले अघि भने, त्यही भएर नै गभर्मेन्टको इनिसिएसन कम भएको छ है यो एरियामा, होइन? अस्ट्रेलिया जस्तो विकसित देशमा अहिले पनि मानवको शोषण भइरहेछ, होइन? यहाँको चाहिँ होइन, रेगुलेसन विक छ नम्बर एक।
रेगुलेसन टाइट हुनु पर्यो।
त्यो चाहिँ पोलिसीसँग रिलेटेड हो क्या। त्यही भएर देख्नुभयो भने अघि तपाईँले भन्नुभयो राइट पोइन्ट हो। अब काममा ऊ भिड्यो भने भोलि कहाँ काम गर्न जाने, नम्बर एक उसलाई इस्यु छ, पैसा पठाउनु पर्ला आफ्नो कन्ट्रीमा, होइन? सेकेन्ड, कम्प्लेन गऱ्यो भने त्यो कम्प्लेनले टाइम लाग्छ क्या, होइन?
हो।
अब एनोनिमस कम्प्लेन चाहिँ गर्न मिल्छ फेयर वर्क अम्बुड्सम्यानमा र कतिवटा राम्रा इक्जाम्पल पनि छन्। मैले 2-3 लाख डलरै कमाएका विद्यार्थीहरू पनि देखाएको छु, होइन? वर्क प्लेस हेरासमेन्ट र एक्सप्लोइटेसन कम्बिनेसन भएको थाहा थिएन उनीहरूलाई, लडे कुरे, 1.5 वर्ष 2 वर्ष लाग्यो होला, तर they actually got more than $200,000. So त्यस्तो पनि पाइन्छ फेरि, होइन? त्यो लड्दाखेरि रिवार्ड पनि छ क्या। कति अब तपाईँले कति टाइम काम गर्नुभएको छ भन्नेसँग रिलेटेड कुरा हो त्यो। कति पब्लिक हलिडे मिस भयो होला, कति ओभर टाइम मिस भएको होला, होइन? सो त्यो छ। तर ह्याभिङ सेड that चाहिँ तपाईँले अघि जुन सोध्नु भएको थियो नि, अस्ट्रेलियामा कस्तो छ इन्टरनेसनल स्टुडेन्टको फ्युचर भन्दा, यो एउटा वर्क प्लेस एक्सप्लोइटेसन जस्तो चिज, होइन, चाहिँ एड्रेस थाहा छ सबैलाई भइरहेछ, होइन? We know like खास भन्ने हो भने यदि वर्क प्लेस एक्सप्लोइटेसन भएन भने सायद मेजोरिटी बिजनेसेसहरू, स्मल बिजनेसेसहरू बन्द हुन पनि सक्छ नि त, होइन? किन भन्दा तपाईँ कुनै रेस्टुरेन्टमा जानु, local they can't actually afford it, त्यो पनि छ क्या। फेरि आजभोलि चाहिँ मैले त्यो एङ्गलबाट पनि हेर्दैछु कि त्यो बिजनेसले यदि फुल पे गर्यो भने त्यो बिजनेस सस्टेनै हुँदैन, चान्सेसै छैन। भनेपछि it's really complicated, होइन? अब त्यहाँ त गभर्मेन्ट सब्सिडिजहरू, गभर्मेन्टको इन्टरभेन्सन भएर चाहिँ एउटा बिगर स्केलमा चाहिँ केही न केही चाहिँ हुनुपर्ने अवस्था चाहिँ छ जस्तो लाग्छ। यस्तै अरू एरियाहरू पनि छ क्या। इन्टरनेसनल स्टुडेन्टको रिप्रेजेन्टेसनको विषयमा हाम्रो प्रतिनिधित्व एकदमै कम छ युनिभर्सिटीहरूको डिसिजन मेकिङमा। जस्तो मैले अघि भनेको थिएँ, I was elected not just by international student क्या। हरेक युनिभर्सिटीमा इन्टरनेसनल र डोमेस्टिक स्टुडेन्टको चाहिँ बडी हुन्छ, स्टुडेन्ट एसोसिएसन हुन्छ। जस्तो सिडनी युनिभर्सिटीमा चाहिँ सुप्रा होला अथवा चाहिँ नुसा होला, होइन? अथवा चाहिँ एएनयुमा एएनयुएसए अनि पार्सा होला है। यो विद्यार्थी सङ्गठनहरूको नेतृत्व लिनलाई चाहिँ तपाईँ डोमेस्टिक स्टुडेन्ट हुनुपर्छ भन्ने छैन क्या। तर ती विद्यार्थी सङ्गठनहरूले रिप्रेजेन्ट गर्छन् दुइटै, डोमेस्टिक र इन्टरनेसनल स्टुडेन्टलाई। कुरा बुझ्नुभयो नि, होइन? सो त्यो रिप्रेजेन्टेसनमा चाहिँ नेपाली अथवा हाम्रो इन्टरनेसनल स्टुडेन्टहरूको चाहिँ प्रेजेन्स चाहिँ असाध्यै कम छ क्या। अनि त्यहाँभित्र चाहिँ एउटा टोकनिस्टिक पोजिसन हुन्छ, इन्टरनेसनल स्टुडेन्ट अफिसर भन्ने, त्यहाँ चाहिँ निर्वाचित हुन्छन्। तर त्यो सम्पूर्ण विद्यार्थी सङ्गठनको अध्यक्ष हुन मिल्ने ठाउँमा चाहिँ इन्भल्भ छैनन्। अब यहाँ जस्तो नेसनल युनियन स्टुडेन्ट्स भन्ने छ, डोमेस्टिक र इन्टरनेसनल खास दुइटैकै बडी पनि हो त्यो, होइन? त्यहाँ अध्यक्ष चाहिँ इन्टरनेसनल स्टुडेन्ट पनि हुन मिल्छ। त त्यो यात्रामा जानको लागि चाहिँ त्यो युनिभर्सिटी लेभलबाटै एउटा चाहिँ सानो सानो त्यो ग्याप छ क्या, जसले चाहिँ स्टुडेन्टहरूलाई आफ्नो भोइस प्रपरली रेज गर्नको लागि चाहिँ अलिक ग्याप छ इन्टरनेसनल डोमेस्टिक स्टुडेन्टको कन्टेक्समा।
सायद इन्फर्मेसन नभएर पनि होला।
100%. So that's what I was trying to come at, होइन? हामीहरूले अब नेपालीको त झन् त्यो रिप्रेजेन्टेसनमा नि अझै कम छ। अहिले चाहिँ अब मेरै न्युजहरू सुन्दै गर्दा अथवा चाहिँ विभिन्न विद्यार्थीहरू अहिले अगाडि आउनु भएको छ, विभिन्न स्टेटमा अहिले स्टुडेन्ट अफ the इयरको नोमिनेसनहरू भइरह होला अथवा चाहिँ अरू ठाउँमा स्टुडेन्ट एसोसिएसनको नेतृत्वमा बिस्तारै बिस्तारै चाहिँ डेभलप हुनुभएको छ। यहीँको पनि विभिन्न युनिभर्सिटीहरूमा चाहिँ मैले देखिरहेको हुन्छु।
तर हाम्रो पपुलेसनको हिसाबले हाम्रो त अहिले अस्ट्रेलियाको थर्ड लार्जेस्ट होइन, फोर्थ लार्जेस्ट कोहर्टमा पर्छौँ। त्यो हिसाबले चाहिँ फेरि हाम्रो रिप्रेजेन्टेसन चाहिँ बिजोग असाध्यै कम छ। अब यो मेसेजिङ चाहिँ I think our community has a role to play. जस्तो तपाईँलाई याद छ, कोभिडको बेलामा हाउसिङ क्राइसिस थियो नि, त्यो बेलामा न्यू साउथ वेल्स गभर्मेन्टले हामीहरूले कति एफर्ट लगाएर एडभोकेसी गरेर मोर देन $40 मिलियनको तपाईँको बजेट एलोकेसन भएको थियो। यो चाहिँ तपाईँको हाउसिङको फेसिलिटीहरू दिनको लागि एकदमै प्रपर हाउस 6 महिनाको लागि तपाईँको चाहिँ अर्बनिस्टहरू जस्तो क्या, जुन अहिले बस्दाखेरि $500-600 पर्छ होइन पर विक, त्यस्तो खालको चाहिँ प्रपर सर्भिस्ड अपार्टमेन्ट्सहरू तिनीहरू चाहिँ यहाँको इन्टरनेसनल स्टुडेन्टको लागि भनेर चाहिँ गभर्मेन्टले रिलिज गर्यो। And then I was contacted by New South Wales government and they were like, "Bijay, खै नेपाली विद्यार्थीहरू आएकै छैन त, यस्तो फ्री छ, घरहरू खाली छ, तर नेपाली विद्यार्थी नै छैन" भन्ने थियो। अनि त्यो बेलामा चाहिँ मैले अब हाम्रो सोसाइटीमा कस्तो भन्दाखेरि इन्स्टेड अफ चाहिँ त्यो स्टुडेन्टलाई यहाँ गभर्मेन्टको यत्रो फन्डिङ रिलिज भएको छ अथवा गभर्मेन्टको सपोर्ट लिग भन्नुको साटो म चाहिँ कोभिडमा भएका विद्यार्थीहरूलाई मेरो घरमा चाहिँ राख्छु, म रेडी छु भनेर अब आफै आफै कुरा गर्न थाल्नुभयो क्या मान्छेहरूले, म फ्रीमा फुड दिन्छु भनेर, जब कि गभर्मेन्टले गरिरहेको थियो। त्यो हाम्रो कम्युनिटीमा प्रेसर दिनुपर्ने कुरा होइन नि त त्यो त। सो त्यो मेसेजिङ चाहिँ असाध्यै विक छ। अनि हामी अब जस्तो कुनै पनि सेक्टरमा त्यो एक्सपर्ट भएपछि अनि त्यो विषयमा चाहिँ एडभाइस दिने हो होइन। अब हाम्रो त तपाईँको एभ्री वान, हाम्रो नेचरै त्यही छ होइन कि everyone in our community tends to be expert in things that they are not well aware of. अनि अहिले चाहिँ अब एनआरएनएदेखि लिएर विभिन्न यहाँको नेपाली कम्युनिटी अर्गनाइजेसनसँग चाहिँ मेरो कुरा भइरहेको हुन्छ। उहाँहरूको विभिन्न एडभाइजरी रोलमा पनि अभियसली छु म। अनि उहाँहरूलाई भन्छु म कि अहिले हामीले नेपाली स्टुडेन्टहरूलाई चाहिँ च्यालेन्जेस मात्रै होइन कि अपर्च्युनिटीको बारेमा पनि एजुकेट गरौँ। कति फन्डिङहरू मिस गरिरहेछौँ हामीले, स्टेट लेभलको फन्डिङ, इन्टरनेसनल स्टुडेन्टहरूले स्टार्टअप सुरु गरेको छ भने यहाँको गभर्मेन्टले सपोर्ट गर्ने त्यस्ता फन्डिङहरू पनि छन् क्या। अनि इन्टरनेसनल स्टुडेन्ट अझ विशेष गरी नेपालीहरूलाई आइडिया छ, थाहा नै छैन कहाँ जाने त्यो रिसोर्सेसहरू लिनको लागि। अब म आफै पनि फेरि I'm not a media, so तपाईँहरूको जस्तै प्लेटफर्ममा आएर भन्ने हो होइन। तर चाहिँ I think हाम्रो कम्युनिटीले चाहिँ एउटा होलिस्टिक होइन चाहिँ कन्भर्सेसन चाहिँ सुरु गर्नुपर्ने बेला चाहिँ भएको छ कि के के छ त अपर्च्युनिटीहरू। हरेक स्टेटमा there millions of dollars जुन चाहिँ हाम्रो विद्यार्थीहरू चाहिँ युज गरेका छैन। हरेक युनिभर्सिटीमा चाहिँ there so much of funds available, कति रिसोर्सेसहरू छ होइन, त्यो चाहिँ उनीहरूले युज गरेका छैन। इभन तपाईँले अघि भन्नुभएको जस्तो स्टुडेन्ट लिडरसिपको यात्रामा जाँदाखेरि मैले सायद जिन्दगीमा एकजना बिलियनरलाई नै भेट्थिनँ होला होइन। तर म अब यही लिडरसिपको यात्रामा जाँदाखेरि I got the fortune to meet few billionaires, few celebrities, few probably like the senior politicians in Australia, Nepal. So यो लिडरसिपको यात्रा भनेको यस्तो ब्युटिफुल छ कि yes, there are challenges, sometimes you might be broke, but at the same time you might be have like really good network होइन। अनि त्यसको सेटिस्फ्याक्सन पनि इटर्नल छ जस्तो लाग्छ if you are genuinely representing people क्या। So if you are genuinely representing them, you actually have the satisfaction, you go to your bed as a hero हुन्छ नि, म real life hero, I fought for people, त्यो एउटा हामीले मुभीमा हेर्दाखेरि जस्तो क्यारेक्टर इमेजिन गरेर हुन्छ, त्यस्तै पनि फिल हुन्छ। सेकेन्ड, त्यसको अर्को फाइदा भनेको कनेक्सन पनि हो होइन।
हो, networking.
त्यो कनेक्सन, त्यो नेटवर्क त चाहिँ इनभ्यालुएबल छ र स्टुडेन्ट लिडरसिपमा अचिभ गर्ने नेटवर्क चाहिँ पछि अचिभ गर्न गाह्रो छ, you have to wait. जस्तो म युटिएसको काउन्सिलमा थिएँ भन्नुभयो नि होइन, 2016 to 18मा युनिभर्सिटीको, त्यो त मल्टी बिलियन डलर्सको कर्पोरेसन हो, तपाईँहरूले जाँदा देखिरहनु भयो होला सिटीमा होइन। So it's one of the biggest universities in this country. त्यसको बोर्डमा म चुनाव जितेर गएँ, एउटा अप्सन थियो। अर्को अप्सन अब म 20 वर्ष 40 वर्ष कुर्नुपर्छ क्या, सायद त्यो एकाडेमिक जर्नी लिनु पर्ला होइन, किनभने त्यो बोर्डमा त सबैजना over 70 years old, 80 years ओल्डको मेम्बरहरू मात्रै छन्। सो स्टुडेन्ट लिडरसिप एक्चुली एउटा सर्टकट पनि हो टु बिल्ड that network होइन, whilst you represent your cohort. त्यही भएर यो कुराहरू चाहिँ I think स्टुडेन्टहरूलाई एजुकेट गर्नु इम्पोर्टेन्ट छ। अनि अर्को अब जस्तो काममा बिजी भइरहन्छ स्टुडेन्टहरू होइन, 40 आवर्स 60 आवर्स काम गरे पनि they manage to have time to go to the pub and hang out in other places होइन। इन्स्टेड अफ that like हप्तामा 8-10 घन्टा चाहिँ भलन्टरी अथवा 6-7 घन्टा भलन्टरी इङ्गेजमेन्टमा कन्ट्रिब्युट गऱ्यो भने त्यसले I think intangible बेनिफिट्सहरू पाउने हुन्छ।
It's the choices you make in your life.
Exactly.
मैले प्रसङ्ग अलिकति फेर्न चाहेँ।
यहाँले अहिलेसम्मको आफ्नो भोगाइहरूमा, let's just say from birth, यदि यहाँलाई कुनै सुपर पावर आएर if you could change something from your past, what would that be?
हजुर। That's a very tough question. I don't know. I really don't want to change my past because I really think कि मेरो present नै मेरो past reflection हो, होइन? Yes, I've been bad. I haven't been the best version of myself in the past. तर पनि I really think कि त्यो पास्टले गर्दै सेप भयो होइन मेरो अहिलेको यात्रा। बट त्यही I can't think of anything that I want change from my past, honestly, because I know कि पास्टमा धेरै चिजहरू नराम्रो पनि भएको थियो होला। I might not have been very polite to my parents होइन, अथवा चाहिँ I might not have been the best version of myself, तर I really believe कि त्यही हामी मान्छे भनेकै त्यही हो, मिस्टेक गर्दै चाहिँ अनि त्यसपछि बल्ल चाहिँ होइन कुन त्यो क्यारेक्टर डेभलप हुने नै त्यसरी हो जस्तो लाग्छ। So I really don't want change anything.
That is what shaped you to be who you are.
Exactly.
यहाँसँग मैले कुरा गरिरहँदाखेरि मलाई यहाँले लगाउनु भएको लोगो, दुईवटा लोगो लगाउनु भएको छ, त्यसले पनि एट्र्याक्ट गरिरहेछ। यहाँबाट मैले पढ्न बुझिरहेको छुइनँ त्यो लोगो के हो भनेर, एकदम एट्र्याक्ट गरिरहेछ मलाई।
यो चाहिँ मेरो सुटको ब्रान्ड हो। यो चाहिँ रिसेन्टली गट नोमिनेटेड युटिएसको फ्रेन्ड्स अफ डिस्टिङसन भन्ने चाहिँ सर्कलमा नोमिनेटेड भएको छु। अनि त्यसको लागि उनीहरूले दिएको यो ब्युटिफुल लोगो हो। I try my best to carry it and wear it wherever possible. So यो चाहिँ युनिभर्सिटी अफ टेक्नोलोजी सिडनीको स्टाफ्स, स्टुडेन्ट्स अनि पुरानो बोर्ड मेम्बर्सहरूदेखि लिएर विभिन्न चाहिँ उनीहरूको अहिलेसम्मको इतिहासका अलुमनाईहरू, तर तिनटै लेयर, स्टाफ होइन, गभर्नेन्स र स्टुडेन्टको लेयरबाट केही आउटस्ट्यान्डिङ अचिभर्सहरूलाई चाहिँ नोमिनेट गराएको छ। So I'm fortunate enough to be one of them.
It's an acknowledgement.
Exactly.
कस्तो राम्रो, खुसी लाग्यो।
I really feel proud of this, honestly.
होइन, you should, होइन, for what you've done and where you've reached, you paved your path अनि you deserve it.
हजुर। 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 हजुर, thank you, thank
कस्तो खुसी लाग्यो, एकदमै खुसी लाग्यो। अब हाम्रो यी यावत कुराहरू छोडेर हामी यहाँ अस्ट्रेलिया आउँदै गरेको यात्रा पनि यसो प्रसङ्ग जोड्न चाहेँ मैले।
you.
2013मा अस्ट्रेलिया आउनुभयो, आउँदै गर्दाखेरि अस्ट्रेलिया नै किन रोज्नुभयो?
हजुर।
त्यो पहिलो दिन सम्झिनु पर्दाखेरि कसरी सम्झिनुहुन्छ होला?
म खास नेपालबाट अप्लाई गर्ने बेलामा मेरो, मैले भनिहालेँ, एकाडेमिक एकदमै नराम्रो थियो होइन, अनि भिजा लाग्दैन भन्ने थियो धेरै कन्सल्टेन्सीहरूले। अझ एउटा कन्सल्टेन्सीले त तपाईँको अस्ट्रेलियाको भिजा लाग्यो भने म कामै गर्न छोडिदिन्छु नि भन्नुभएको थियो।
ओहो।
किन भन्दा साँच्चीकैको डकुमेन्ट विक थियो मेरो। चारवटा कलेजेसमा पढाएँ मैले +2, अनि तपाईँको लगभग त्यो 27 27 27 ग्रेस मार्क्स ल्याएँ फिजिक्स, केमिस्ट्री, म्याथ्समा पास हुने बेलामा पनि। तर त्यो ट्रान्जिसनमा चाहिँ मैले धेरै कुरा सिकेँ, meditation, astrology, होइन, स्पिरिचुअल अफेयर्स। अनि म मरिसियसमा थिएँ, डकुमेन्टेसन पनि मेरो एकदमै विक थियो। सो मेरो फ्यामिलीले चाहिँ सपोर्ट गर्नुभयो मेरो अस्ट्रेलियाको एप्लिकेसनको लागि। र मेन रिजन अस्ट्रेलिया रोज्नुको चाहिँ तपाईँको मेरो दिदी भिनाजु यहीँ बसिन्थ्यो। So I really wanted to come to Australia just so that I have their support and everything. But at the same time Australia भनेपछि क्या ब्लुई कन्ट्री त्यो थियो है। मैले त्यस्तो धेरै रिसर्च चाहिँ गरेको थिइनँ अस्ट्रेलियाको बारेमा अनेस्टली, जुन चाहिँ म अब आउने स्टुडेन्टहरूलाई चाहिँ गर्नुहोस् भनेर रेकमेन्ड चाहिँ गर्छु होइन। अस्ट्रेलिया आउन अगाडि प्रपरली आफ्नो रिसर्चहरू, अब I was quite lucky that I landed in safe zones. Yes, so तर आएकै दिनबाट चाहिँ I was very excited and I wanted to have a new start and build a new version of myself.
सुरु दिन नै यहाँ केही एनसिएस हुनुहुन्न थियो, यो काम एन्ड कम्पोज्ड, वरिडहरू केही थिएन?
त्यस्तो त मलाई केही पनि थिएन, किन भन्दा वाज रियली रियली लकी। म आएको बेलामा एपारेन्टली मेरो मम्मी बाबा पनि यहीँ हुनुहुन्थ्यो। सो म युनिभर्सिटीबाट घर फर्किँदाखेरि नै मम्मी आउनु भएको थियो नजिकैको स्ट्रिटमा, if I remember it well.
ए,
आमा आधा बाटोसम्म आउनु भएको थियो। अनि I was really really lucky त्यो बेलामा चाहिँ।
अस्ट्रेलिया आउने बित्तिकै काम गर्न थाल्नुभयो कि पहिलो दिन काममा जाँदै गर्दाखेरिको फिलिङ्स कस्तो थियो होला, फर्स्ट डे एट वर्क?
हजुर, सुरुमा चाहिँ म I don't recall, but I actually worked in many places होइन, तर धेरै ठाउँबाट किक आउट पनि भएँ। So that's not made for me होइन। सुरुमा त मैले एक दिन हिसाब पनि गरेर बसेको थिएँ कि ओहो, अब यस्तो यस्तो गरेर कमाउँछु, यति पैसा कमाउँछु भन्ने थियो।
तर इभेन्चुली I figured out कि that's not my strength and that's not my inner, like that's not where I am getting my inner satisfaction होइन भन्ने भयो। So said before, I find it very funny कि अनि त्यसले मलाई लाइफ लेसन पनि के दिएछ भन्दाखेरि सबै मान्छे एउटै हुन सक्दैन क्या। जस्तो म मेरो अर्गनाइजेसनको प्रेसिडेन्ट थिएँ नि फर इक्जाम्पल, म सेक्रेटरिएट हुन सक्दिनँ क्या, मलाई त्यो मिनट्स लेख्ने एक्सपर्टिज छैन, एजेन्डा होइन अथवा चाहिँ त्यो हुन्छ नि सचिवको फरक स्किल्स हुन्छ, ट्रेजरको स्किल्स छैन मसँग, उसँग जेरो एकाउन्टिङ नलेजहरू होइन त्यो अथवा चाहिँ चार्टर्ड एकाउन्टेन्टसँग डिल गर्ने त्यो डिफ्रेन्ट सेट अफ स्किल्स हो। सो I really believe कि सबैजनाको आफ्नो आफ्नो सेट अफ स्किल्स हुन्छ होइन। सचिन तेन्दुलकरलाई उसको घरको मान्छेले डक्टर बन्नु, त्यो जमानामा त डक्टर बन्ने ठुलो कुरा थियो नि होइन, उसलाई डक्टर बन्न लगाएको भए सचिन बन्दैन थियो होला। Similarly I was really not very good in terms of like jobs होइन, मल्टिपल जबहरूबाट किक आउट पनि भएँ। तर then having said that, my strength lied somewhere else.
अनि यहाँको पहिलो दिनको अनुभव कस्तो थियो भन्न चाहेको मैले चाहिँ, पहिलो दिन काममा जाँदै गर्दा पुगिसक्दाखेरि, किन हामी नेपालमा त खासै काम गर्ने बानी हुँदैन नि,
पहिलो दिन हो त्यस्तो I really don't recall to be honest.
Long time होइन,
त्यो होइन, एज इन त्यसले त्यस्तो मेरो लाइफमा सिग्निफिकेन्ट त्यो इम्प्याक्ट गरेकै थिएन क्या, त्यो काममा जाने भन्ने नै थिएन because I tried so many things as said before.
गरेन, right.
जस्तो म टिटी सिकाउन पनि गएँ होइन, टेबल टेनिस सिकाउन गएको एक्सपिरियन्स छ, मेडिटेसन सिकाउने एक्सपिरियन्सहरू छ होइन, सो पेन्टिङ फ्याक्ट्रीमा काम गरेको एक्सपिरियन्स छ, ग्लासीको काम गरेको एक्सपिरियन्स छ।
Okay,
So I don't really really recall to be honest with you.
a quote that changed your life.
Again, I'm really sorry, तपाईँले दिएको क्वेसनको एक्ज्याक्ट एन्सर चाहिँ नहोला because I don't remember a single quote that changed my life. There's so many quotes that actually have impacted in my life but not entirely changed my life. तर if you talk about principle, then I really am a firm believer of Sanatan Dharma and मेरो कोरमा चाहिँ सनातन प्रिन्सिपल्सहरू चाहिँ छ, जसमध्ये एउटा चाहिँ वसुधैव कुटुम्बकम भनिन्छ नि होइन, वर्ल्ड is one family, संसारभरिको मान्छे हाम्रो चाहिँ कुटुम्ब हो भने जस्तै। So that's where my principle lies in. And त्यो सँगसँगै चाहिँ really love animals, creatures, everything हुन्छ नि, अब लिभिङ बिङ्स चाहिँ सबैलाई म इक्वली माया गर्छु। एन्ड that's त्यो चाहिँ सनातनी प्रिन्सिपल हो। अब त्यसलाई चाहिँ I don't think I can incorporate in it in one quote.
यहाँले आफ्नो भोगाइ अनुसार यहाँले इन्टरनेसनल स्टुडेन्ट आफू रहि पनि सक्नुभएको छ।
हजुर
2016मा त international student of the year पनि बन्नुभयो।
हजुर
आफू त्यो बनिरहँदा आफू सँगसँगैको कलिग्सहरूसँग पनि यहाँको क्लोज इन्टरेक्सन हुन्थ्यो होला।
हजुर
अहिले आउने इन्टरनेसनल स्टुडेन्ट्सहरूसँग पनि यहाँ क्लोजली रिलेटेड नै हुनुहुन्छ, कन्ट्याक्टमै हुनुहुन्छ।
हजुर हजुर
यहाँको आफ्नो भोगाइले अब आउँदै गरेको नयाँ स्टुडेन्टहरूलाई जो नेपालबाट अप्लाई गर्न खोजिरहनु भएको छ, यहाँले त कति भोकल्ली लाउड भएर भन्नुभएको छ education consultancy also exploits you भनेर पनि भनिरहनु भएको हुन्छ।
हजुर।
यो सबै एक्सपिरियन्सबाट what advice do you give them?
म चाहिँ सबभन्दा पहिला के भन्छु भन्दाखेरि उहाँहरूलाई तपाईँको लाइफको डिसिजन चाहिँ कुनै कन्सल्टेन्सी अथवा कसैले गर्ने होइन। First figure out what you wanna do in your life होइन। एट the same time कन्सल्टेन्सीहरूलाई नि के भन्न चाहन्छु भन्दा त्यो स्टुडेन्टलाई के गर्न मन छ अनि त्यही अनुसार उसलाई गाइड गर्नुहोस् होइन। अब नर्सिङ पढ्न गएको स्टुडेन्टलाई चाइल्ड केयरमा हालिदिएको छ, त्यो नगरिदिनुहोस् होइन। उसलाई जे मन छ त्यही रिलेटेड फिल्डमा उसले बेस्ट पर्फर्म गर्यो भने उसले जे पनि अचिभ गर्न सक्छ। सो नेपालबाट हरेक स्टुडेन्टहरूलाई चाहिँ आफ्नो प्यासन के छ त्यसलाई फलो गर्नुहोस् होइन। तपाईँले प्यासनलाई फलो गर्नुभयो भने त्यसमा बेस्ट अचिभ गर्न सक्नुहुन्छ। बेस्ट अचिभ गरेपछि यो संसारै तपाईँको घर भइदिन्छ क्या। अस्ट्रेलियाको पिआरलाई मात्रै तपाईँ कुर्नुपर्ने हुँदैन होइन। तर तपाईँ अब सिधै म अस्ट्रेलियाको पिआरको पाथवे सोच्नुहुन्छ भने त्यहाँ बिचमा विभिन्न डिसेटिस्फ्याक्सनहरू हुनसक्छ। जस्तो तपाईँ नर्सिङ पढ्नु होला तर तपाईँलाई नर्सिङमा इन्ट्रेस्टै छैन, अनि तपाईँ काममा जाँदाखेरि every day you'll be upset that कस्तो झ्याउलाग्दो काम भन्ने होला। तर if you're actually passionate about nursing then oh I really love serving people भन्ने हुन्छ नि त। सो आफ्नो के छ प्यासन त्यही अनुसार रिसर्च गरेर आउनुहोस्, सँगसँगै को करिकुलर एक्टिभिटिजलाई पनि हेर्नुहोस् भन्न चाहन्छु। जस्तो म last year I was in Dubai होइन, 2023मा होला, त्यो बेलामा we actually दुबईको डेभलपमेन्ट म्यासिभ छ, अनि यहाँको एउटा युनिभर्सिटीको डेपुटी भाइस च्यान्सलर हुनुहुन्थ्यो, म थिएँ, र यहीँको युनिभर्सिटीको एकजना ग्रेजुएट चाहिँ दुबईको चाहिँ रोयल फ्यामिलीको मेम्बर रहेछ। अनि ऊ चाहिँ अहिले त्यहाँको एउटा डेभलपमेन्ट प्रोजेक्टको चाहिँ की रोलमा रहेछ क्या। दुबईमा चाहिँ यति फास्ट डेभलपमेन्ट हुन्छ, अब तपाईँहरूले न्युजमा भिडियो हेर्नु भने देखिन्छ। अनि त्यो उसले भने क्या, university degrees are really really outdated होइन। 4 वर्षमा युनिभर्सिटी डिग्री चेन्ज हुन्छ, हामीले यहाँ 4 वर्षमा त नयाँ सिटी बनाइदिन्छौँ, नयाँ टेक्नोलोजीको प्रयोग गर्छौँ। 5 महिना 6 महिनामा टेक्नोलोजी चेन्ज हुन्छ। अझ अहिले त अब मेसिन लर्निङ, आर्टिफिसियल इन्टेलिजेन्सको जमाना आइसक्यो। साँच्चै भन्यो भने जे पनि काम, जो पनि जे पनि बन्न सक्ने अवस्था छ नि त मेसिन लर्निङले गर्दा होइन। So it's very important that students figure out the passion होइन। पहिला आफूलाई केमा इन्ट्रेस्ट छ अनि त्यसमा चाहिँ एक्सेल गऱ्यो भने जुन फिल्डमा पनि अपर्च्युनिटी छ। अर्को चाहिँ को करिकुलर एक्टिभिटिजहरू होइन। आफ्नो युनिभर्सिटीमा आउनु भएको छ भने त्यहाँ के छ, स्टुडेन्ट एसोसिएसन्सहरू, स्टुडेन्ट सर्भिसेसहरू, फ्री काउन्सिलिङ सर्भिसेसहरू होला, करियर वर्कसपहरू होला। रेज्युमे नै बनाउनु पर्दैन हामीले अहिले। लाइक मेजोरिटी युनिभर्सिटीहरूमा रेज्युमे बनाउनलाई नै हेल्प गरिदिन्छ, प्रोफेसनल्स नै बसिरहेछ फ्री सर्भिसको लागि होइन। सो त्यो सर्भिसेसहरू चाहिँ स्टुडेन्टहरूले युज नगरे अवस्था चाहिँ छ। स्टेट लेभलमा पनि विभिन्न अपर्च्युनिटीहरू छ। न्यू साउथ वेल्स, तपाईँको भिक्टोरिया अथवा हरेक स्टेटमा चाहिँ स्टेट गभर्मेन्टको इनिसिएटिभ्सहरू छ इन्टरनेसनल स्टुडेन्टको लागि। त्यो कुरा रिसर्च गर्नुहोस् होइन। अनि स्टुडेन्ट लिडरसिपमा चाहिँ इन्ट्रेस्टेड हुन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोस् भन्न चाहन्छु, मोस्ट इम्पोर्टेन्टली।
अर्को रोल एजुकेसन कन्सल्टेन्सीले चाहिँ प्ले गर्न छुटाउनु भएको हो कि जस्तो पनि लाग्छ घरिघरि मलाई, होइन?
हजुर।
हो, I am passionate about nursing. There are thousand, hundreds of university, not thousand, hundreds of universities here just in New South Wales. उहाँले त्यस्तोमा रिफर गरिदिनुहुन्छ जहाँबाट उहाँलाई कमिसन आउँछ। This is the reality of it.
Again धेरै जसो हामीले जतिवटा कुरा गर्छौँ नि, यो यसमा चाहिँ पोलिसीको एकदमै ठुलो रोल हुन्छ क्या। अब जस्तो अहिले कलेजको साइडबाट हेरौँ न होइन, अब म पहिला चाहिँ एकदमै इन्टरनेसनल स्टुडेन्टको साइडबाट मात्रै सोच्थेँ भने अहिले चाहिँ एउटा बिगर पिक्चर हेर्न मन लाग्छ क्या। त्यो कलेजले त्यो गर्न बाध्य किन भइरहेछ त होइन? जस्तो यस अब कन्सल्टेन्सीहरूले उनीहरू कमाउनु त पऱ्यो, अनि एथिकल ग्राउन्डभन्दा अलिक बाहिर रहेर एउटा कलेजले 45% कमिसन दिइरहेछ, एउटाले 15% कमिसन दिएछ भने they really inclined to get the students to the institution that gives them 45% होइन। अब हुनुपर्ने चाहिँ के हो भन्दा अस्ट्रेलियामा हरेक इन्स्टिट्युसनहरूको चाहिँ कमिसन क्याप एउटै हुनुपर्ने। भेट होस्, टेफ होस्, हायर एजुकेसन होस्, युनिभर्सिटी होस्, एउटै क्याप भएपछि के हुन्थ्यो, कन्सल्टेन्सीले पनि जुनमा बेस्ट छ त्यहीमा पठाउँछु अथवा रेफर गर्छु अथवा स्टुडेन्टलाई जजमेन्ट गर्न दिन्छु भन्ने थियो। सो कतिवटा कुराहरूमा यस्तो यो पोलिसीको नेगेटिभ रोल छ होइन, जसले गर्दाखेरि अब उहाँहरूलाई के भन्नु भन्ने पनि हो होइन। तर म चाहिँ के चाहिँ एडभाइस गर्छु भन्दा एटलिस्ट एथिकली पर्फर्म चाहिँ गरिदिनुहोस् होइन। कमिसन कुन कलेजमा त्यही कोर्समा नर्सिङ पढाउने 5वटा कलेज छ, त्यहाँमध्ये एउटा कलेजले अथवा युनिभर्सिटीले बेसी कमिसन दिएको छ भने त्यहाँ पठाउनुहोस्, त्यो ठुलो इस्यु होइन। तर एटलिस्ट चाहिँ हुन्छ नि, इन्जिनियर बन्न खोजेको मान्छेलाई नर्स चाहिँ बनाउनलाई चाहिँ ब्रेन वास नगरिदिनुहोस्, त्यो हो मेन कुरा चाहिँ। सो त्यो सबैको डिफ्रेन्ट बिजनेस मोडल हुनसक्छ, तर चाहिँ त्यो करियर डाइरेक्टिभ नै चेन्ज गर्ने गरी चाहिँ नेगेटिभ एडभाइस चाहिँ नदिनुहोस् भनेर रेकमेन्ड गर्न चाहन्छु। तर there so many good practices as well. एकदमै राम्रो राम्रो कन्सल्टेन्सीहरू पनि छ, उनीहरूले स्टुडेन्टको वेलफेयरको लागि पुरै इको सिस्टम क्या, तपाईँको अस्ट्रेलियामा ल्यान्ड गरेदेखिबाट त्यो स्टुडेन्टलाई एयरपोर्टबाट पिकअप गरेर उसलाई कहाँ घर खोजिदिनेसम्म खोजेर फर्स्ट जबलाई एटेम्प्ट गरेर ट्राई गरेर ऊ ग्रेजुएट भएर त्यसपछि पर्मानेन्ट रेजिडेन्सीको अथवा केसको पाथवेसम्म हेरिदिने पनि कन्सल्टेन्सीहरू छन् नि त। So they are good ones as well होइन consultancy.
Maybe in all industries good ones, bad ones हुन्छ होला।
हो,
यहाँ त अहिले आफ्नो अन्टरप्रेन्योरल जर्नीमा पनि हुनुहुन्छ।
हजुर।
अघि हामीले कुरा गर्दै थियौँ, यतातिर चाहिँ कसरी मोडिनु भयो?
हजुर। So basically, I've been involved in more than 15 ventures, different hits and trials चाहिँ गरेको अवस्था चाहिँ हो। तर अहिले चाहिँ I founded my Landing Zone, which is Accord Consulting Services. यो चाहिँ बेसिकली छवटा सर्भिस एरिया, की सर्भिस एरियाजमा चाहिँ हामीहरू फोकस छौँ। एउटा विदेशका मान्छेहरू अस्ट्रेलियामा लगानी गर्नु पऱ्यो भने अपर्च्युनिटी कहाँ छ, के छ, त्यसको चाहिँ अनि बिजनेस स्ट्राटेजीहरू बनाइदिने, त्यसको कम्प्लायन्सको एरियाहरू हेर्ने, विशेष गरी एजुकेसन सेक्टरमा। सो त्यसमा चाहिँ हामी हेल्प गर्छौँ। दोस्रो, यहाँको कम्पनीहरूलाई टेक्नोलोजिकल रिसोर्सेसहरू चाहियो, जस्तो सोसियल मिडिया म्यानेजमेन्टहरू, डिजिटल मार्केटिङ सोल्युसन्सहरू अथवा वेबसाइट्सहरू होइन, अब सस्तोदेखि महँगोसम्मको सर्भिसेसहरू छ। त्यस्तै बिजनेस प्रोसेस आउटसोर्सिङ, यहाँको कम्पनीलाई म कस्ट रिडक्सनको लागि दुबईमा, फिलिपिन्स अथवा नेपालमा स्टाफिङ सल्युसन्सहरू चाहियो भने त्यसमा हेल्प गर्छौँ। मर्जर्स एक्विजिसन्समा एमएनए सल्युसन्सहरू प्रोभाइड गर्छौँ। तर प्रिडोमिनेन्टली चाहिँ एगेन तपाईँको एजुकेसन कन्सल्टिङ, जुन चाहिँ तपाईँको not like just in terms of विद्यार्थीलाई एडभाइस दिने अथवा त्यो युनिभर्सिटीमा रेफरेन्स दिने, तर त्योभन्दा नि बियोन्ड एजुकेसन सेक्टरमा चाहिँ भेन्चर गर्छु भन्यो भने चाहिँ हामी त्यसमा चाहिँ हेल्प गर्छौँ।
ए, नाइस नाइस।
हजुर।
अब हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि आइसकेका छौँ, होइन?
हजुर।
मैले couple of short answer questions बनाएको छु, त्यो म यहाँलाई सोध्छु।
हजुर।
त्योभन्दा अगाडि चाहिँ मैले यस्तो कुनै पाटो यहाँ छुट्याएँ जो विषयमा यहाँलाई आज यहाँ आएर आफ्नो विचारहरू राख्न मन थियो, किनभने यहाँको प्रोफाइल ह्युज छ, मैले कभर गर्ने कोसिस चाहिँ गरेँ।
हजुर।
यस्तो केही छुट्याएँ मैले?
I really don't think so. I've covered everything pretty well. त्यही हो, लास्टली चाहिँ I just wanna leave a message, होइन? आज हामीले इन्टरनेसनल स्टुडेन्टसँग रिलेटेड भएर चाहिँ कन्सन्ट्रेटेड भएर कुराकानी चाहिँ गऱ्यौँ। So I really want to leave out a message to our viewers, जो कम्युनिटी अर्गनाइजेसन्सहरू हुनुहुन्छ, जो बिजनेसेसहरू हुनुहुन्छ, कन्सल्टेन्सी, एजुकेसन सेक्टरका भेन्चर्सहरू हुनुहुन्छ होला, अनि इभन विद्यार्थीहरू पनि, प्लिज एजुकेट योरसेल्भ्स। आफ्नो तपाईँहरूलाई यदि केही कुराको कन्फ्युजन छ, डाउट छ भने reach out to me, I'm available. Again, मैले मेरो वेबसाइट सुरुमा पनि भनिसकेको छु। So you can reach out to me and I'm really really happy to help you get informed so that you can help other people be the best version of themselves भन्न चाहन्छु।
मैले couple of short answer questions बनाएको छु, we try to keep answer short. सोध्छु है त, जीवनमा यहाँले पुरा गर्न नसक्नु भएको काम अहिलेसम्म?
जे नि गर्न सकिन्छ जस्तो लाग्छ। सो त्यो गर्न नसकेको काम थाहा भएन यो चाहिँ, सरी।
र यसलाई अलिक सिम्प्लिफाई गर्छु है त, अलिकति चेन्ज गरेर भन्छु।
अच्छा,
आफ्नो भविष्यको लागि अगाडि बढिरहँदा पछाडि छुटेका सपनाहरू।
छुटेकै छैन जस्तो लाग्छ। So like I'm really living the best version of my life. त्यही भएर चाहिँ केही छ त छुटेको रिग्रेट्स छँदैछ।
हो, कस्तो राम्रो लाइफ होस् त यस्तो। अस्ट्रेलियाको यहाँलाई सबैभन्दा मनपर्ने पक्ष?
I really believe कि Australia can be a multicultural capital of the world, होइन? संसारभरिको मान्छेहरू, जस्तो नेपाल र अस्ट्रेलियालाई लिङ्क गरेर हेर्दा नेपाल चाहिँ इन्ट्रा नेसनल मल्टिकल्चरल कन्ट्री हो। हाम्रो चाहिँ यति धेरै कल्चरहरू नेपालभित्रै निहित छ भने अस्ट्रेलिया चाहिँ त्यही कुरा चाहिँ ग्लोबली हो जस्तो लाग्छ। So I really like that about Australia.
अस्ट्रेलियामा रहनुभएका यहाँको तिनजना घनिष्ठ साथीहरू।
That's a very tough question. मैले तिनजना त भन्नु त्यो गाह्रो हुन्छ एकदमै। I cannot answer that question because I've got so many, I cannot name three.
If one fine day you become Prime Minister of Australia, what would be the biggest change that you would want to implement?
I guess equality, किन भन्दा अस्ट्रेलियामा चाहिँ सबै अस्ट्रेलियन सिटिजन मात्रै छैनन् क्या। अस्ट्रेलियामा चाहिँ अस्ट्रेलियन पर्मानेन्ट रेजिडेन्टहरू छन्, टुरिस्टहरू छ, इन्टरनेसनल स्टुडेन्टहरू छ, होइन? र म त्यही डोमेनबाटै आएको हुनाले चाहिँ first focus would be to make sure कि धेरैभन्दा धेरै सबैलाई चाहिँ एउटा बराबरको चाहिँ राइट्स हासिल होस्, होइन? त्यही नै हो।
अस्ट्रेलियामा त तर मेरिटोक्रेसी छ भनिन्छ नि त, do you not think?
छैन, from a international student point of view त तपाईँको अभियसली जब गर्न गयो भने जबको रेस्ट्रिक्सन्सहरू, होइन, फी नै बेसी तिरिरहेको छ त्यही इन्स्टिट्युसनमै। सो मेरिटोक्रेसी त हुँदै भएन नि, त्यो त डिफ्रेन्सिएसन छ। तर अस्ट्रेलियन्सहरूको लागि चाहिँ होला, अस्ट्रेलियन सिटिजनको लागि हुनसक्छ होला त्यो।
यहाँले नेपाललाई कसरी हेर्नुहुन्छ?
I really love Nepal. Nepal त one of the beautiful country in the world. Unite, संसारभरि आफ्नो छाप राखे पनि आफ्नो चाहिँ ख्याल नगरेको कन्ट्री जस्तो लाग्छ क्या मलाई नेपाल। भन्नुको मतलब चाहिँ के भन्दा संसारभरि गोर्खाली भनेर चिनिन्छौँ, संसारभरि कस्तो राम्रो रेपुटेसन छ बाहिरको मान्छेको अगाडि, तर हामी भित्रमा चाहिँ एकदमै युनिटीको कमी छ नि त। अनि त्यसले गर्दाखेरि अस्ट्रेलियाभन्दा नि पुरानो देश हो नेपाल, होइन? हाम्रो त्यो इतिहास भयङ्करै ठुलो छ तर जोगाउन सकेको छैनौँ, होइन? But I really love our country. वर्ल्डको लार्जेस्ट कम्युनिजम, लार्जेस्ट डेमोक्रेसीको बिचमा छौँ र वर्ल्डको फास्टेस्ट ग्रोइङ इकोनोमिजको बिचमा छौँ। So Nepalese people are born to be great जस्तो लाग्छ।
कस्तो राम्रो कुरा गर्नुभयो। यो आफ्नो लाइफ अहिलेसम्म यहाँ भोगेर आउँदा यत्रो बसन्त पार गरिसक्नु भएको छ, आखिर मान्छे चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँको नजरमा?
हजुर, मलाई ह्याप्पी हुनुपर्छ जस्तो लाग्छ होइन। अब सानो सानो कुरामा पनि खुसी खोज्नुपर्छ। हाम्रो लाइफको गोल नै के हुनुपर्छ भन्दा सेटिस्फ्याक्सन, ह्याप्पिनेस होइन, सक्सेस, प्रस्पेरिटी भन्दा पनि ह्याप्पी भयो भने एउटा भिखारी पनि बिलियनियर र भिखारीमा केही फरकै छैन क्या। किन भन्दा ऊ ह्याप्पी छ होइन, त्यो बिलियनियर भएर ह्याप्पी छैन अथवा चाहिँ हुन्छ नि अब गुड नाइट स्लिप, सबैलाई सुत्नुपर्छ होइन। At the end of the हामी के रियलाइज गर्नुपर्छ भन्दा last week I was just telling this to my friends, यो संसारको सबैभन्दा प्रेसियस कुराहरू फ्री छ नि, जस्तो अक्सिजन फ्री छ। अक्सिजनको लागि हामीले पैसा तिर्नु पर्दैन, तर सबभन्दा चाहिने कुरा त अक्सिजन हो होइन। नेचर, स्काई फ्री छ, आकाशमा हेर्न सकिन्छ, पानी फ्री छ खास भन्ने हो भने, like if you travel across. So I think happiness र satisfaction is very important.
यहाँ अस्ट्रेलियाको राजनीति क्षेत्रमा कहिले छिर्ने विचार गर्नुभएको छ?
प्लान त गरेको छैन, छिर्न त छिरिसकेको छु, जोसँग पनि झगडा परिरहेको हुन्छ थ्रु मिडिया होइन। But recently I help form our Parliamentary Friends of Nepal, involve छु, तर पर्टिकुलरली कुन पार्टीमा अथवा अस्ट्रेलिया कि नेपाल मैले यो चाहिँ डिसाइड गरिसकेको छैन। अहिले चाहिँ म ट्रान्जिसन फेजमै छु भन्दा पनि हुन्छ।
यहाँलाई आफू कति वर्ष बाँच्छु जस्तो लाग्छ? Pure hypothesis.
थाहा I don't know, तर मेरो अब जिन्स हेर्दा चाहिँ अथवा मेरो फ्यामिली हेर्दा प्रब्ली ओभर 80 इयर्स।
यो समयमा अरू के के कुरा गर्छु भन्ने सोच छ यहाँको?
अहिले चाहिँ मलाई खास भन्यो भने enterprise development, I wanna help a lot of people and build more leaders होइन। एउटा लिडरसँग हुनुपर्ने क्यापासिटी भनेको अरू लिडर ग्रो गर्नुपर्ने हो है। अनफोर्चुनेटली मेरो चाहिँ विशेष गरी नेपाली समुदायमा चाहिँ मैले धेरै लिडरहरू जुन मैले पुऱ्याउन सक्ने प्लेटफर्महरूमा चाहिँ पुऱ्याउन सकेको छैन र त्यो चाहिँ अलिकता तपाईँले अघि भने सायद त्यो रिग्रेट क्वेसनमा पनि आउन सक्छ। त्यो चाहिँ मलाई एकदमै ट्राई गर्नु मन छ and for that I really need people to reach out to me जो चाहिँ यो खालको भिजनमा अलाइन गर्नुहुन्छ र एसपायर गर्नुहुन्छ क्या। So yeah, that's it I guess.
लिडरसिपको book भएको मानिसहरू हाम्रो विजयजीसँग कनेक्ट हुनु पर्यो।
हजुर हो, लिडरसिपमा चाहिँ इन्ट्रेस्ट छ, बुक छ होइन। If you're really really keen अनि लिडरसिप भन्दा बित्तिकै it's always about representation. Fake लिडर्सहरू चाहिँ मलाई फिटिकै मन पर्दैन। जस्तो अहिले त म फिट एन्ड फाइन छु, तर तपाईँ मेरो सिसाको बेलाको मेरो फोटो भिडियो हेर्नुभयो भने दुब्लाएर सिन्का भइसकेको थिएँ। किन भन्दा चाहिँ international student representation was everything for me, it was more than my family. रिप्रेजेन्टेसनमा जाँदा बित्तिकै फ्यामिली अगाडि आउन मिल्दैन, तपाईँको पर्सनल सर्कमस्टान्सेस अगाडि आउन मिल्दैन। You have to be loyal to your cohort, त्यो चाहिँ फर्स्ट प्रायोरिटी हुनुपर्छ, नत्र लिडरसिपको यात्रामा हिँड्नै हुँदैन।
यहाँलाई मैले अघि भेट्ने बित्तिकै के भनेको थिएँ, यहाँको लुक्सै चेन्ज भएछ भनेर मैले कमेन्ट गरेको थिएँ नि। You change over years.
हजुर हजुर
हो, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर
आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रमलाई समय मिलाएर आएर आफ्नो विचारहरू राखिदिनु भएको छ।
हजुर, thank you, thank you so much, thank you, really appreciate.
यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई सम्झनाको लागि पेन्टर के ग्यालरीको तर्फबाट एउटा सानो उपहार उपलब्ध गराएका छौँ यहाँलाई।
हजुर, fantastic, thank you so much, thank you, it's beautiful, beautiful, thank you, thank you.
अब हामी जाँदा जाँदै यहाँको तर्फबाट हाम्रो दर्शक श्रोताहरूलाई केही सन्देश छ भने यहाँको तर्फबाट सन्देश सुनेपछि हामी छुट्छौँ।
त्यही मैले सायद आफ्नो अब म्याक्सिमम् मेसेजेसहरू चाहिँ मैले कभर गरिसकेँ जस्तो लाग्छ। Really want people to reach out to me, I'm happy to help. एउटा ल्याक हाम्रो नेपाली समुदायमा के छ भन्दाखेरि हाम्रो एउटा माथि गएपछि अर्कोलाई लिफ्ट गर्ने चाहिँ होइन एकदमै कम बानी छ। त्यही भएर हामी यो हजारौँ वर्षको इतिहास भए पनि संसारकै विकसित देश हुनुपर्ने किन नभए भन्दा त्यो एउटा बिग फ्याक्टर हो क्या। सो यदि तपाईँहरू स्टुडेन्टहरू अथवा मेरो यात्राबाट इन्सपायर्ड हुनुहुन्छ भने चाहिँ निर्धक्कसँग रिच आउट गर्नुहोस् होइन। म लिटरली केही चार्ज नलिई, इभन कफी पनि आफै खुवाइकन तपाईँहरू यदि यस्तै यात्रामा हिँड्न चाहनुहुन्छ भने चाहिँ I'm really happy to help. किन भन्दा हामीहरूले चाहिँ एकअर्कालाई लिफ्ट गऱ्यो भने न चाहिँ हाम्रो समुदाय ग्रो हुन्छ र हामीले नेपाललाई पनि अझै बेसी कन्ट्रिब्युट गर्न सक्छौँ। हाम्रो यहाँ पनि आफ्नो रेपुटेसन इन्ट्याक्ट राख्न सक्छौँ। अहिले माइग्रेन्ट कम्युनिटी कमला ह्यारिस युएसको भाइस प्रेसिडेन्ट भइसक्यो होइन, युकेमा ऋषि सुनक इन्डियन हेरिटेजको मान्छे युकेको प्राइम मिनिस्टर भयो चाहिँ। सो त्यो एउटा मात्रै मान्छेले होइन, त्यो होलिस्टिक कम्युनिटीको एफर्ट चाहिन्छ। र सँगसँगै इभन मेरा अग्रजहरूलाई पनि हाम्रो कम्युनिटीमा प्लिज किप मोटिभेटिङ पिपल होइन। तपाईँहरूले मोटिभेट गर्नुभयो भने you never know, आज एउटा भिजन भएको मान्छेको तिनका चाहिँ भोलि जेमा पनि ट्रान्सफर्म हुनसक्छ। सो त्यही नै हो, मभन्दा सानाहरूलाई चाहिँ आउनुहोस्, I'm happy to help you, मेरो एक्सपिरियन्सहरू थ्रुबाट केही एसिस्ट गर्न मिल्छ भने। र मेरो अग्रजहरूलाई कृपया तपाईँहरूले पनि चाहिँ म जस्तो युथहरू आयो भने उहाँहरूलाई चाहिँ मोटिभेट गर्नुहोस् होइन, डिमोटिभेट नगर्नुहोस्, आफ्नो रिसोर्सेसहरू दिनुहोस्। We grow as a community eventually. र I think Nepal पछाडि पर्नुको मुख्य कारण नै त्यही हो कि नत्र हजारौँ वर्षको इतिहास अहिले संसारको वान अफ the विकसित देश हुनुपर्ने हामी होइन, किन छैन भन्दाखेरि त्यही नै छ कि एकजना माथि पुगेपछि अर्कोलाई लिफ्ट गर्दै गर्दै जानुपर्ने ठाउँमा यहाँ नजिकै पनि आउन दिन्न म मेरो वरिपरि टाइपको चाहिँ सिचुएसन छ।
कसैले यहाँ कस्तो राम्रो कुरा गर्नुभयो कि कार्यक्रमको अन्त्यमा फेरि जोड्न मन लाग्यो मलाई।
हजुर
कसैले राम्रो गर्यो भने ओ उसले राम्रो गर्यो, म अब योभन्दा राम्रो के गर्न सक्छु भन्ने सोचाइ हाम्रो आउँदैन रहेछ कि।
हजुर
कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ नि, कसले उसले कसरी किन राम्रो गर्यो, अब त्यसलाई मैले कसरी चाहिँ मासु भन्नेतिर सोचाइ पनि जान्छ कि धेरै धेरै जसो।
हो होइन, हाम्रो अथेन्टिसिटी एकदमै राम्रो छ होइन। नेपालीलाई संसारकै मान्छेले मन पराइरहेछ, किन भन्दा हामी लोयल छौँ। यहाँ पनि हेर्नु न, वर्क प्लेसमा यहाँको विभिन्न पोलिटिसियन्सलाई भेट्नु, जसलाई भेट्नु पनि नेपाली कस्तो you are the best people in the world. तर हामी आफैभित्र चाहिँ किन छैनौँ त? आफैभित्र एकअर्कालाई भेदभाव गर्ने, एकअर्कालाई डोमिनेट गर्ने, एकअर्कालाई चाहिँ प्रमोट नगर्ने, अपलिफ्ट नगर्ने कल्चर छ क्या। त्यो चाहिँ चेन्ज जुन दिन हुन्छ नि नेपाल यहाँ, त्यसपछि हामीले पोजिटिभ्स देख्न थाल्छौँ क्या। विभिन्न विचार हुनसक्छ, विभिन्न पार्टीको हुनसक्छौँ हामी, तर चाहिँ एउटा त एउटै गोल त हुन्छ नि। जस्तो लेट्स चाहिँ एउटा कन्ट्रीमा विभिन्न पोलिटिकल पार्टी हुन्छ, सबै पोलिटिकल पार्टीको गोल त एउटै हो नि लिखित रूपमा चाहिँ कि यो देशको विकास होस् भनेर होइन। सो आइडियोलोजीमा डिफ्रेन्सेस भए पनि प्रिन्सिपल्ली चाहिँ हामी एउटै गोलमा चाहिँ अलाइन हुनुपर्छ जस्तो लाग्छ। अनि त्यो हुँदा बित्तिकै Nepalese people will thrive, we are the best and the smartest people in the world जस्तो लाग्छ।
कार्यक्रममा आइदिनु भयो, यहाँको विचारहरू राखिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
Thank you.
यहाँको प्रगति अझै पनि देख्न पाइयोस्, अझै यो saying you working on becoming a better version of yourself, त्यो पनि एचिभ गर्दै जानुहोस्।
हजुर
यहाँलाई अग्रिम शुभकामना भन्दै आजको लागि पनि छुट्छौँ।
हजुर, thank you so much.
हवस् त, अहिलेसम्म कार्यक्रममा जोडिएर साथ दिनुभएकोमा दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अबको 15 दिनमा अर्को नयाँ गेस्ट लिएर यहाँहरूको सामु उपस्थित हुने नै छु। तबसम्मको लागि भने मलाई बिदा दिनुहोला। हवस् त, नमस्कार।